साउने संक्रान्ति हराउँदै गएको एउटा जीवित अमूर्त सांस्कृतिक सम्पदा। लुतो जा, उपियाँ जा, रुपियाँ आइज। सायद पहाडका गाउँहरूमा यो आवाज अन्तिम पटक कहिले घन्कियो भन्ने धेरैलाई याद पनि छैन। भोलि साउने संक्रान्ति, माघे संक्रान्तिपछि गोर्खा समाजको अर्को महत्त्वपूर्ण पुर्ख्यौली पर्व। तर विडम्बना, आज यो पर्वभन्दा बढी यससँग गाँसिएका परम्पराहरू हराउँदै गएका छन्। एक समय थियो, साउने संक्रान्तिको साँझ घरको चुल्होबाट तीनवटा बलिरहेका आगुल्ठो निकालेर बारीतिर फालिन्थ्यो। त्यसै बेला गाउँभरि आवाज गुन्जिन्थ्यो, "लुतो जा, उपियाँ जा, रुपियाँ आइज।" लोकविश्वास अनुसार यसले लुतो,
छालाका रोग, उपियाँ, अशुभता र अभावलाई घरबाट बिदा गरी स्वास्थ्य, समृद्धि र शुभताको स्वागत गर्थ्यो। यति मात्र होइन, संक्रान्तिपछि 3 दिनसम्म बारीमा नपस्ने चलन पनि धेरै गाउँमा थियो। त्यसो नगरे मकैको पातमा राके लाग्ने विश्वास गरिन्थ्यो। आज यसलाई लोकविश्वास वा कृषि संस्कृतिसँग जोडिएको परम्परागत ज्ञानका रूपमा पनि हेर्न सकिन्छ। साउने संक्रान्ति परिवार र समुदायलाई जोड्ने पर्व पनि थियो। घरमा पालेका पशुपन्छीका परिकारासहित भोज गरिन्थ्यो। कतिपय ठाउँमा यसै दिनपछि झाँक्रीहरू साउनभरि साधनाका लागि गुफा वा एकान्त स्थानमा बस्ने परम्पराको पनि उल्लेख पाइन्छ। तर समय बदलियो। दाउराको चुल्हो ग्यासले विस्थापित गर्यो। गाउँको जीवनशैली फेरियो र नयाँ पुस्ताले
यी परम्पराहरू देख्ने अवसर पनि कम हुँदै गयो। तर एउटा प्रश्न आज पनि उस्तै छ। यदि हामीले आफ्ना बुढापाकासँगै यी कथाहरू पनि हराउन दियौँ भने भोलिको पुस्ताले आफ्नो सांस्कृतिक स्मृति कहाँ खोज्ने? साउने संक्रान्तिसँग जोडिएका यी चलन, लोकविश्वास र कृषि अभ्यासहरू हाम्रो अमूर्त सांस्कृतिक सम्पदा हुन्। यिनको संरक्षण केवल चाड मनाएर होइन, सम्झेर, अभिलेखीकरण गरेर र भावी पुस्तासम्म पुर्याएर पनि गर्न सकिन्छ। किनभने इतिहास भवन र स्मारकमा मात्र हुँदैन। इतिहास मानिसको सम्झना, संस्कार र परम्परामा पनि त। यी परम्पराहरू देख्ने अवसर पनि कम हुँदै गयो। तर एउटा प्रश्न आज पनि उस्तै छ। यदि हामीले आफ्ना बुढापाकासँगै यी कथाहरू पनि हराउन दियौँ भने भोलिको पुस्ताले आफ्नो सांस्कृतिक स्मृति कहाँ खोज्ने? साउने संक्रान्तिसँग जोडिएका यी चलन, लोकविश्वास र कृषि अभ्यासहरू हाम्रो अमूर्त सांस्कृतिक सम्पदा हुन्। यिनको संरक्षण केवल चाड मनाएर होइन, सम्झेर, अभिलेखीकरण गरेर र भावी पुस्तासम्म पुर्याएर पनि गर्न सकिन्छ। किनभने इतिहास भवन र स्मारकमा मात्र हुँदैन। इतिहास मानिसको सम्झना, संस्कार र परम्परामा पनि जीवित हुन्छ।